राजा वीरेन्द्रको शासनकाललाई तीन चरणमा बुझ्न सकिन्छ: निरङ्कुश शैली, उदारवादको पर्दा र असन्तुष्ट गतिविधि। शक्तिको पूर्ण अभ्यास गर्न खोज्नुले उनको निरङ्कुश शैली देखाउँछ। उनको शासनकालमा 40 भन्दा बढी राजनीतिक नेता कार्यकर्ताको छानी छानी गुप्त हत्या भएको थियो। प्रजातान्त्रिक पक्षको कुनै सुनवाई भएन। शासन सत्ता र निर्णयमा रानी ऐश्वर्या, भाइ भारदार र अनुदारवादी पञ्चहरू हावी भए। पञ्चायत विरोधी जनमतको ख्याल गर्नु जरुरी सम्झेनन्। कतिसम्म भने राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्केका बीपी कोइरालालाई समेत रेस्पोन्स गरेनन्। यस अवधिमा उनको रूप 2017 ताकाका राजा महेन्द्रको जस्तै थियो। आफ्नो अभिष्ट निरङ्कुश सत्ताको निरन्तरता नै भए तापनि बाहिर चाहिँ आफूलाई प्रजातन्त्रवादी र उदारवादी देखाउने प्रयास गरे, असफल रहे। 2035-36को विद्यार्थी आन्दोलनका कारण जनमत संग्रह घोषणा गर्न बाध्य भएका उनी पञ्चायतलाई जिताउन महत्त्वपूर्ण भूमिका खेलेका सूर्यबहादुर थापाले भाइ भारदारको विरोध गर्न थालेपछि उनलाई समेत प्रधानमन्त्रीबाट हटाउन बाँकी राखेनन्। प्रजातन्त्र दिने भन्दा जसरी हुन्छ पञ्चायती व्यवस्थालाई टिकाउन उनी दत्तचित्त देखिए यो समयावधिमा। 2046को आन्दोलन र 47को संविधानले उनको शक्ति र अधिकारमा अंकुश लगायो। मुख खोलेर बोलेनन्, तर अंकुशमा बस्नु परेकामा जहिले असन्तुष्ट रहे। श्री 5बाट राष्ट्रिय सभामा 10 जना प्रतिनिधि चयन हुने संवैधानिक प्रावधानलाई उपयोग गर्दै उपल्लो सदनको रूपमा रहेको राष्ट्रिय सभालाई निर्वाचित सरकार विरुद्ध प्रयोग गर्ने अस्त्र बनाए। प्रजातान्त्रिक प्रणाली विरुद्धको माओवादी हिंसात्मक अभियानलाई मौनतापूर्वक सघाए। आवरण कथा यसकारण प्रजातान्त्रिक थिएनन् राजा वीरेन्द्र भन्ने शीर्षकमा सीताराम बरालज्यूले लेख्नुभएको यो लेख थियो।